This is the KTV.
चाँडोभन्दा चाँडो चाहिँ प्रसारण गर्नका लागि र ल्याउनका लागि हामी आफै लागि नै रहेका छौँ र हिजो जसरी हामीले चाहिँ तपाईँहरूलाई खुसी बनाइरहेका थियौँ, त्यसरी नै खुसी बनाउँछौँ। भद्रगोल रोकिँदैन। यो अहिलेलाई केही समय रोकिएको हो, धेरैजनालाई चाहिँ बन्द नै भएको हो कि अब नआउने कि भएको।
नमस्ते दर्शकवृन्द, केटिभीमा यहाँलाई स्वागत छ। केटिभीमा आज हामी एउटा भिडियो लिएर आएका छौँ, जुन भिडियो नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको टेली चलचित्र भद्रगोल सम्बन्धी रहेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने हाँस्य टेली श्रृङ्खला भद्रगोलबाट अलगिएको टिमले नयाँ टेली श्रृङ्खला निर्माण गर्दैछ। आउँदो असोज 2 गतेबाट नेपाल टेलिभिजनमै प्रसारण सुरु हुने भनिएको टेली श्रृङ्खलाको नाम भन्ने सार्वजनिक गरिएको छैन। भद्रगोलका पूर्व निर्देशकहरू कुमार कटेल जिग्रि र अर्जुन घिमिरे पाँडेको समूहले आफ्नै लगानीमा नयाँ टेली श्रृङ्खला निर्माण गर्न लागेको फेसबुक मार्फत जानकारी गराएका छन्। उनीहरूले स्थापना गरेको कम्पनी जेपिटी क्रिएसन मार्फत यसको निर्माण हुनेछ। लेखन तथा निर्देशन जिग्रि र पाँडेकै रहनेछ। एक दुई दिनमा पत्रकार सम्मेलन गरेर उनीहरूले नाम पनि सार्वजनिक गर्ने बताएका छन्। हाम्रो सबै तयारी पूरा भइसकेको छ। भद्रगोलकै पात्रहरू र कथावस्तुमा आधारित भएर टेली श्रृङ्खला निर्माण गर्दैछौँ, उनले भने। उनले नेपाल टेलिभिजनसँग प्रत्येक बिहिबारको समय आफूहरूले खरिद गरिसकेको पनि जानकारी दिएका छन्। भद्रगोलको ट्रेडमार्क भने मिडिया हबसित छ। उसले पुरानै भद्रगोलको प्रसारणलाई पूर्ण निरन्तरता दिइसकेको अवस्थामा त्यसकै प्रमुख पात्रहरू अर्को सिरियलमा बसाइ सर्न लागेका हुन्। यसरी एउटै थिममा दुई सिरियल प्रसारण हुने भएका छन्। यस सम्बन्धमा घिमिरे भन्छन्, उहाँहरू र हामीले अलग अलग कथा लेख्ने भएकाले जोत्ने भन्ने प्रश्नै आउँदैन। उनले सिरियलको नाममा कपिराइट लागे पनि पात्रहरूमा भने नलाग्ने दावी गरेका छन्। भद्रगोलका सबै पात्रहरू हामीले नै जन्माएका हौँ। यदि पात्रहरूमा पनि कपिराइट लाग्ने हो भने त धुर्मुस, माग्ने बुढा, तक्मे बुढा, मुन्द्रे लगायत कसैले पनि आफूले जन्माएको चरित्रलाई निरन्तरता दिन सक्ने थिएनन्, उनले भने। साथै भद्रगोलको नयाँ एपिसोडमा आफूहरूले बनाएको पुरानो एपिसोडको क्लिपहरू जोडिएकोमा पनि घिमिरेले आपत्ति जनाएका छन्। उनले भनेका छन्, उहाँहरूले पुरानोकै निरन्तरता हो भने भान पार्न खोज्नु भएको होला, तर दर्शक झुक्किनेवाला छैनन्। यसैबीच मिडिया हबले नेपाल टेलिभिजनबाटै नयाँ हाँस्य टेली श्रृङ्खला प्रसारण सुरु गर्दैछ। केही समय अघि मेरी बासैबाट बाहिरिएका राजु पौडेल राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी ध्रुवीले हल्का रमाइलो नामक उक्त टेली श्रृङ्खला निर्देशन गरेका हुन्। उक्त टेली श्रृङ्खला बल्छी ध्रुवेको अफिसियल युट्युब पेजबाट सार्वजनिक भइसकेको छ। दर्शकवृन्द, केटिभीको यो भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया केटिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। केटिभीमा हामी यस्तै रमाइलो रमाइलो र नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर फेरि पनि आउनेछौँ। केटिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
This is the KTV.
यो हो केटिभी। नयाँ नयाँ भिडियो, नयाँ नयाँ समाचार र नयाँ जानकारीका लागि केटिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।